अब जुन दरबार हत्याकाण्ड भयो नि, युवराज दिपेन्द्रले त्यो हतियार कहाँबाट पाए?
म चिफ साहबलाई प्रश्न गर्छु, त्यो कसरी प्राप्त?
होइन,
स्थायी आदेश त्यो छ, उहाँलाई कसरी हतियार प्राप्त भयो?
सुन्नुहोस् न, अब यही त कुरा म गर्छु नि। उहाँसँग भएको जुन हतियारहरू उहाँको कोठामा छ भन्छ नि, त्यो सबै त कोतमा हुनुपर्थ्यो नि। त्यो शाही आदेश भयो भने त्यो शाही आदेश उल्लङ्घन भयो।
उल्लङ्घन भयो।
अनि
दोषीको यो दोषीको
यति भित्रको सिक्युरिटीको मान्छेहरू दोषी नि।
त्यही जिम्मेवार त्यस बेलाको तत्कालीन सुरक्षाका मानिसहरू
अनि अब होइन, अब त्यो त्यहाँ छ भनेर थाहा पाउँदा हुँदै त्यो कोतमा जानुपर्छ भने किन गएन त्यो?
स्ट्रिक्ट कठोरतापूर्वक त्यो कार्यान्वयन भएको रहेनछ स्थायी आदेशको।
अनि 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 के अनि प्रज्वल शमशेरको जिम्मेवारी
चिफ साहबले कुन बेला थाहा पाउनुभयो जब त्यो हत्याकाण्ड, दरबार हत्याकाण्ड भएको?
के? ओहो, त्यो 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 चाहिँ नि राति 10 बजीतिर, 10-15 बजीतिर एडिसीले, एउटा एडिसीले मलाई
झन्डै 9 बजेतिर घटना घट्यो, तपाईँलाई लेट our. त्यो दरबार राजपरिवारका सबै सदस्य सिद्धिए भन्ने सूचना आयो कि के देख्नुभयो तपाईँले?
होइन, मलाई खालि यहाँ गोली चल्यो भन्ने चाहिँ नि त्यति मात्रै, दरबारमा गोली चल्यो भन्ने आयो।
झन्डै 1 घन्टापछि, त्यो पनि घटना घटेको 1 घन्टापछि चिफलाई जानकारी भयो।
हो, मलाई आयो कि।
त्यसपछि तपाईँ कहाँ जानुभयो?
अनि त्यसपछि म युनिफर्म लगाएँ। अनि के अनि अनि भयो, राजा हस्पिटलमा भएको छ भन्ने कुरा अग्रिड।
यो
त्यसपछि मैले युनिफर्म लगाएँ। युनिफर्म लगाएर शशि भवनबाट छोटो बाटो तल ओर्लेर गइकन अनि के अरे
सैनिक अस्पताल
सैनिक अस्पताल पुग्यो। सैनिक अस्पतालमा म पुग्दाखेरि हेलेन शाह सरकार चाहिँ नि बाहिर निस्किन लागेको थियो। अनि उहाँले के हुकुम भने मैले सम्झेको कुराहरू है, अब यति वर्ष भइसक्यो, ए भाइ मेरो त्यहाँ अब उहाँ त ती ताचलमा के अरे छाउनीमा दरबार थियो नि, ए भाइ म त्यहाँ घरमा जानुपर्छ भने सरकार ऊ त्यहाँ ड्राइभर पनि छ, सिक्युरिटी पनि छ, लिएर साइड भनेर भने मैले के भएको छ कसो भएको छ भनेर जान्थेँ।
पठाइदिनु भयो।
तर म चाहिँ नि हस्पिटलमा जाँदाखेरि मैले खेलिरहेको थिएँ मेरो मनमा, महाराज सरकार किन हस्पिटलमा? महाराज सरकार छैन, महाराज सरकारले त हतियार चलाएको छ कि एकदम सुरक्षित तरिकाले चलाएको थियो, कसरी गोली फुस्क्यो, कसरी गोली लाग्यो भन्ने त्यो मेरो विचारमा थिएँ।
त्यो तपाईँलाई केही जानकारी छैन,
अब घाइते कहाँ भयो, पाउमा भयो कि बाउलीमा भयो, कता भयो छैन।
पुरा सूचना केही रहेनछ तपाईँलाई।
त्यहाँ पुग्यो हेलेन शाह सरकार साहेब। त्यसपछि म ठक्क आकस्मिक कक्षतिर जान लागेको थिएँ। त्यहाँ विचार मुहाबरण
रत्न रत्न
सरकार एउटा काठो मेचमा टक्क राजा यसरी। अब मलाई देखिबक्सिने बित्तिकै भाइ तिमी सम्हाल, तिम्रो जिम्मेवारी भनेर हुकुम भयो।
आशय देशको कुरा थियो त्यो।
हो
तिमी सम्हाल भनेको देश समस्यामा जान सक्छ भन्ने आशय।
होइन, अब त्यहाँ सम्पूर्ण अब त्यो हस्पिटलको घटनाहरू सबै त्यो सब हुन्छ नि त्यो, किनभने सुरक्षाको जिम्मेवारी हाम्रो थियो नि त्यहाँ होइन। भनेपछि अब उहाँले चाहिँ नि भाइ तिमी सम्हाल भन्ने हुकुम हो होइन। त्यो हुकुम हुने बित्तिकै त मैले चाहिँ अलिकति गम्भीर रहेछ भन्ने बुझ्नु पऱ्यो। त्यहाँभित्र जान्छु त बेहाल के